हेलो नमस्ते, welcome back to my another vlog गाइजहरू। College सुरु भयो गाइजहरू, कलेज सुरु भयो। सो गाइजहरू आज म कलेज जाँदैछु। लगभग कति डेढ साढे दुई महिना जति बिदा हुन्छ होला, त्यो भ्याकेसन भएको 2 महिना साढे दुई महिना भ्याकेसन हुन्छ। त्यसपछि हामी लगभग अब कलेज लाग्दैछ। आज फर्स्ट दिन बल्ल बल्ल उठेँ, सुत्ने बानी भएर 8-9 घन्टा, आज 2 घन्टा मात्र प्रायः सुतियो। 2 घन्टा सुत्यो अरे हत्तपत्त उठेर निन्द्रामै म दौडिदिन्छु स्टेसनतिर। मैले चाहिँ अर्जुनलाई भेटाइसकेँ, अर्जुन यहाँ जाँदैछ अगाडि।
म नि उठ्यो नि त।
सो गाइजहरू नेपालको भोटिङ काउन्टिङ दामी गइरहेछ, जताततै घन्टीले हानिरहेको रहेछ गाइजहरू, घन्टी बजिरहेछ। माटोले नि अलिअलि ल्याउनु पर्ने हो, राष्ट्रिय पार्टी त बन्छ होला आशा छ। ल गाइजहरू अब हामी चाहिँ जाँदैछौँ कलेजतिर, धेरै पछि आयौँ यो एरिया। अचम्मै कपाल चाहिँ स्टुडेन्ट जस्तो चाहिँ भएको छैन, यो लास्ट जिङ्ग्रिङ्गो भइसक्यो। यसको हालत यस्तो छ। कलेज अब आइपुग्यो, फी पनि तिर्नुपर्ने छ आज, भन्नुपर्ने छ होला फीको बारेमा। च्यापलमा होला ताली बज्दैछ गाइजहरू, ताली। आम्मा कोही छैन। ए सकि पो सकिसक्यो। कहाँ होइन? ए के छ केटा हो, के छ केटा हो? आम्मा कतै बस्थ्यो? ल गाइजहरू केटाहरूसँग हामी चाहिँ खाजा खान आइपुगिसक्यौँ। अब कलेजको क्यान्टिन टाढा भएपछि यस्तै हो। अब कलेज यहीँ छ, अब कलेजको क्यान्टिन यही त हो, कलेजको क्यान्टिन नै हो हाम्रो, इन्डियन दरबार हाम्रो क्यान्टिन नै हो, प्रायः त्यहीँ हुन्छ।
यही हो अब।
नमस्ते। हाम्रो चाहिँ आयो यहाँ दामी पाराले चाउमिन चाख्दिउँ। चाउमिन चाहिँ यहाँको मिठो छ नि, फेरि मसलेदार छ। केटा हो खाऊ है। फाइनली नान पनि आयो हाम्रो, यो तातो तातो करी पनि आयो।
सादा नान हो, बटर नान होइन।
सो भन्नु पर्थ्यो नि तँलाई, किन सादा नान दिएको?
सेट
सेट हो भन्छ। रणमती ला
10 सेकेन्ड भएन, 10 सेकेन्ड भएन।
घरतिर रणमती सकायो। कलेजमा नयाँ साथी बनायो, यहाँ नयाँ साथी कलेजमा।
क्यामेरा माथि गर क्या, देखिएन
ओभर अग्लो भएर नयाँ साथी गाइजहरू।
आफ्नै एङ्गलमा हेरिरहेको छ क्या।
तर तिम्रो हाइट कति हो भनिदेऊ त।
6 फिट छु। अझै बेसी छ हौ, 6 भन्दा।
अब नयाँ ओभर अग्लो छ केटाहरू,
6 फिट छ। यो कारमा म अग्लो भइरहेको थिएँ, अचानक बिचमा आइदियो।
1-2 सेन्टिमिटर पनि बेसी छैन।
अग्लो त छु नै। त्यति हो क्या।
ल गाइजहरू अब यति गरौँ होला, आजको कलेज जस्तै भयो है।
केटी छैन अग्लो।
अब लाग्दिनु पऱ्यो कलेजतिर, अब ए घरतिर, अब घरतिर पाइसक्यो।
उसको हाइट केटी पाउनु गाह्रो छ नि उसलाई। ए बिहा भइसक्यो त।
कस्तो बिहा भइसक्यो, बिहा भइसक्यो।
बिहे भइसक्यो, बिहे भइसक्यो उसको त। पुड्की त भेट्यौ नि।
पुड्किने छ अरे
पुड्की छ। अग्लो त हुँदैन क्या अब हाम्रो नेपाली एभरेज केटीहरू अब त्यस्तो हुँदैन।
नेपालमा, गाह्रै छ क्या। ल गाइजहरू अब हामी चाहिँ अरू कुरा गर्दै। ओ गाइजहरू कलेज सकियो, कलेज सकियो अरे हामी, म त सिधै घर पनि आइपुगिसकेँ गाइजहरू। त्यही हो अब यस्तै हो, घर आइपुगिसक्यो। आज चाँडै छुट्टी भयो, धेरै पढाइ भएन। अँ नि अब चाहिँ रेस्ट हानिन्छ, निन्द्रा पुगेको छैन, भक्लक्कै सुतिन्छ एकचोटि गाइजहरू। ल है त गाइज आज यति भन्दै see you in the next vlog, Tata. So गाइजहरू अब हामी चाहिँ गौरव भाइको सपिङमा आइरहेको छौँ।
मेरो होइन हौ दाइ यार, एउटा पेन्ट किन्न आँटेको।
अनि गौरव भाइको सपिङ, गौरव भाइको सपिङ के गर्छ केटाहरू, घाँटी नछुवन केटाहरू, जे पायो त्यो
गौरव दाइकै सपिङमा मात्र 30 ग्राम, मात्र 30 ग्रामको गौरव दाइको सपिङै मात्र 30 ग्राम।
छैन, केही छैन। ल गाइजहरू अब
अनि यो दाइको चाहिँ 11 ग्राम मात्रै है। यो दाइको चाहिँ खै के ग्राम हो, फलाम किनेर आयो जस्तो लागिरहेछ होला।
के ग्राम फलामे ग्राम। ल गाइजहरू अब हामी चाहिँ लुगा सुगा किन्यो अरे, लुगा सुगा भाइहरू के कुरा गर्छ नसुन्नु है।
ए सरी, दाइले नभन्नु भनेको थियो, बिर्सेर भनिहाल्यो।
अब हामी चाहिँ गएर लुगा सुगा किन्यो अरे, हामी घर निस्किन्छौँ।
30 ग्राम चाहिँ होइन है।
ल गाइजहरू दामी दामी ज्याकेट छ। ओ यो त राम्रो छ त, 2700। अहिले चाहिँ सेलमा लगाइरहेछ जाडोको लुगाहरू चाहिँ, गर्मीको लुगाहरू चाहिँ महँगो हुँदै हुन्छ अहिले। तर गर्मीको लुगा सपिङ गर्ने बेला त होइन, त्यही पनि अब एक किनिदियो हुनुपर्छ। जाडोको लुगा चाहिँ महँगो महँगो हुन्छ अहिले।
खोइ खिचौँ न।
उहाँ स्न्याप गर्नु न,
खोइ कहाँ छ
यहाँ ल बस्छ सबैजना, ल ल खाना।
उहाँ स्न्याप हान्नु न, स्न्याप।
3 2 3 ल आउन, 3 2 1 गो पोज दियो।
ऋषि भाइ
खै अलिकति
सर हाम्रो फोटो दियो नि त्यहाँ।
हाम्रो यहाँ छ है गाइस।
केटाहरू अगाडि खिचेर सब हालिसकेको रहेछ।
एकछिन न।
हाम्रो टाइल चाहिँ दामी यो यसो रमाइलो गर्नुको लागि राख्दै। के खानु मन छ भन तिमीलाई ल?
अब दोङदोङ जाने रेस्टुरेन्ट यहाँ मन पर्दैन
दोङदिनु भयो यहाँ केही खाने महँगो त, तर यहाँ ओभर रेट छ, ओभर रेट छ। एक स्टिक मासुको, बफ मासुको मानुन लिन्छ 1000 रुपियाँ। त्यो त्यस्तो 7000 आउँछ, 7000ले त हामी दोङदिनु वाल च्याथे कपाल त लास्टै च्याक्राकै भएछ।
यहाँ। सातजनाले खान्छ त, सात सात मानले त
तर हो यहाँ खानु त तर ओभर रेटेड छ यार यो ठाउँमा, लास्ट महँगो छ।
यहाँ भनेको गर्लफ्रेन्ड सर्लफ्रेन्डहरूसँग आउनु
कोसँग आउने रे? गर्लफ्रेन्ड सर्लफ्रेन्ड रे?
छैन, तर पनि
अब म बाहिर गर्लफ्रेन्डसँग सँग आउँदा आउँदा खानु सक्छ अरे भाइले, नभए खानु सक्दैन अरे।
छैन हौ दाइ गर्लफ्रेन्ड त।
ल गाइजहरू, हामी चाहिँ जारासम्म पुगेर फर्किन्छौँ होला। ल गाइजहरू, हामी चाहिँ H&M छिरिसक्यौँ। अब H&Mमा गएर टक्क लगाएर किन्यो अरे फर्किनुपर्छ। टी सर्ट छानियो गाइजहरू, दुईवटा टी सर्ट चाहिँ उठाउने भइयो है। त्यो अब यति लिएरै चलिदिनु पऱ्यो। गाइजहरू, हामी चाहिँ दोङदेउन आइपुगिसक्यौँ। अब यहाँ खाजासाजा खाइवरी अब हामी निस्किन्छौँ। जाउँ जाउँ। अब चाहिँ खोइ स्पुन खोइ पर भोक लागिरहेको छ। ल चाखौँ, ल चाखौँ। गाइजहरू मोमो कुन खाने? ल गाइजहरू, म चाहिँ रुमतिर फर्किनु पऱ्यो, रात पनि पऱ्यो, खाजासाजा खाइयो। भाइहरू चाहिँ होल नाइट बस्ने रे, अनि मेरो चाहिँ त्यस्तो जोस छैन है होल नाइट बस्ने। पहिला पहिला अब सकिन्थ्यो होला, तर म चाहिँ त्यस्तो खासै नाइट पर्सन पनि होइन नि त, धेरै रातभरि बस्नु सक्दिनँ। भाइहरू चाहिँ रातभरि डान्स गर्दै नाच्दै हल्का दारू खाँदै रक्सी खाँदै रमाइलो गर्ने खालको छ भाइहरू चाहिँ, ओभर रमाइलो गर्ने छ भाइहरू। तर म चाहिँ सक्दिनँ रातभरि। मैले भाइहरूलाई साथ दिने भनेको यति हो। अब म चाहिँ घर फर्केको। अब केटाहरू चाहिँ अब रातभरि बस्दिन्छ, कसरी सक्छ हो? म त पहिला पनि त्यस्तो थिइनँ, पहिला पनि म बाहिर निस्किहालेँ भने रातभरिमा निन्द्रा लागिहाल्थ्यो। तर म चाहिँ फर्किन्छु गाइजहरू। ल है त गाइजहरू, आजलाई यति गरौँ होला। आजको दिन एकदम रमाइलो गऱ्यौँ, ओभर डुल्यौँ, रमाइलो गऱ्यौँ, गफसप गऱ्यौँ, ओभर रमाइलो भाइहरूसँग बस्दा। ल गाइजहरू, आजलाई यति भन्दै see you in the next vlog. कोरियाको लाइफ यस्तै चल्दैछ, लगभग 5-6 वर्ष नै बिताएँ गाइजहरू है, रमाइलो गरेर मात्र बितिरहेछ। जिन्दगीको बारेमा सोच्नु पनि पर्नेछ मैले। सो गाइजहरू, अब चाहिँ जिन्दगीको बारेमा पनि सोच्नु पर्नेछ है। ल गाइजहरू, एक्जिट प्लानहरू प्रिपेयर गर्दैछु। ल गाइजहरू, अब चाँडै फर्किनु पर्नेछ नेपाल भनेर, चाँडै भनेर कति हुन्छ let's see, अब त्यस चाँडै चाहिँ फर्किन्छु होला म। ल गाइजहरू, आजलाई यति भन्दै see you in the next vlog. Bye.